म नाराज भएको होइन, हेर्नुहोस् मैले के भयो, मैले भने प्रश्न कुरा भन्दा उल्टो बाटो हिँड्नुभयो उहाँहरू।
हजुर।
काम कुरेका थियो त कुम्लो बोकी ठिमीतिर भोगी भएन भन्नुहोस् त तपाईँको कुरा। अनि भट्टीभित्र पसेर चाहिँ दुध खाएर आयो भने विश्वास गर्ने मान्छेले कृष्णप्रसाद भट्टराई पनि नखु जेलमा बस्या, शेरबहादुर पनि बस्या, ओली पनि बस्या, जम्मै प्रधानमन्त्री भयो भने हाम्रो रवि लामिछाने किन प्रधानमन्त्री नहुने?
हो।
नो not एगेन है कि भनिसकेपछि जनताले के गरेको थियो भने वैकल्पिक शक्तिको रूपमा हेरे हो।
हो हो
रवि लामिछानेलाई भेट्न चाहिँ नि लिङ्देल दुई पटक पुग्नुभयो र भन्नु भएन कि लिङ्देल दुई पटक पुग्नुभयो र तर त दुर्गा प्रसाईलाई भेट्न उहाँ के गर्नुभयो त पुग्नु भएन।
हो।
यिनीहरूको के त देखाउने दाँत एउटा, गर्ने काम अर्कै कुराहरू। एउटै ग्रुपको साथी एउटै अभियानमा हिँडेका मान्छे भित्र पस्छ भने आओ जाऊ चाहिँ गर्नुपर्ने हो। दुईवटा छिमेकी मिलेर तेस्रो घर त खानु पाइँदैन। अब यो कुरामा के परराष्ट्र मन्त्रालय अहिलेसम्म चुप छ। ओलीजी उहाँ चाहिँ मोदीलाई भेट्न जानु पायो दङ्ग पर्नुहुन्छ, सी जिनपिङलाई भेट्न जाने भन्नुहुन्छ, उहाँले के गरी आउनुहुन्छ, ल भेट्न गएर खाली हात आउनुहोस् त, उहाँलाई ती एयरपोर्टबाटै कालो मोस दलेर निकाल्यो भने चाहिँ हुँदैन भन्नुहोस् त।
हजुर
जनताले भोट हाले त के गरे त भने मनपरी गर्न हाले हो र। यदि यस्ता स्थितिमा यो देश जोगाउने हो भने राज संस्था इज अपरिहार्य। 84 रह्यो भने हामी भूतपूर्व नेपाली हुन्छौँ। ल त्यही हो कुरा।
सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद बाबु।
अब हामीले राजसंस्थाको आन्दोलन हुँदाखेरिमा यहाँसँग बेला बेलामा बहस गरेका थियौँ। एकाएक राजसंस्थाको आन्दोलन पनि सेलाएर गयो। हिरासतमा रहेका दुर्गा प्रसाई बाहिर आएर म राजावादी होइन, अब म पार्टी खोल्छु, अब अभियानबाट भएन, पार्टी खोलेर जानु पर्यो, मलाई राप्रपाले धोका दियो, राजेन्द्र लिङ्देलले धोका दिए भनेर जुन हिसाबले उनले आरोप लगाएका छन्, कसरी हेर्ने दुर्गा प्रसाईको पार्टीलाई कुन रूपमा हेर्नुभएको छ, दुर्गा प्रसाईको कुरालाई कुन रूपमा हेर्नु भएको छ?
होइन, दुर्गा प्रसाईको पार्टीको सम्बन्धमा कुरा गर्नुहुन्छ भने चाहिँ त मलाई थाहा छैन, भन्नु भएन कि उसले किन त्यसो भन्यो भन्ने अर्काले भनेको कुरामा मलाई थाहा छैन।
तपाईँको कुरा भएको छैन दुर्गा प्रसाईसँग?
जहाँ होइन भइरहेछ, उसले कुरा गर्छ, दुनियाँ छ, तर हामीहरू के त जति सोध्न पर्ने त्योभन्दा बढी सोध्दैनौँ। अब मैले भने होइन उसलाई खोल पार्टी भनेर होइन। त्यस कारणले चाहिँ नि उसले राजावादी भने होइन बाबा, राजावादी नै हुँदैन कि तपाईँ कस्तो कुरा गर्नुहुन्छ। राष्ट्रवादी भनेको उसले नि म राजावादी होइन, राजा पनि राष्ट्रवादी हो, म पनि राष्ट्रवादी हो भनेको कि।
हजुर।
त्यस कारणले चाहिँ त्यहाँ मान्छेहरूले बङ्ग्याएर अनि उसले यसो भन्यो, राजाको मुद्दा छोड्यो, दुनियाँ गर्यो भन्ने कुरा त जगदीश होइन, राजासँग बेखुसी भयो, दुनियाँ गर्यो भन्ने कुरा चाहिँ त्यो बेकार कुराहरू हो।
हो, राजासँग बेखुसी भयो।
र उसले क्लियर कट चाहिँ त्यो उसको जगदीश खरेलसँगको इन्टरभ्यूमा उसले क्लियर गरिदिएछ।
हो।
अब पार्टीसम्म खोल्ने कुरालाई हो भने त मसँग मतलब पनि छैन र मसँग मतलब भएको कुरा पनि होइन। र म चाहिँ के त भनेदेखि चाहिँ कसैले पार्टी खोलेर म जाने पनि होइन, बुझ्नु भएन। र त्यस कारणले चाहिँ नि अब यसमा चाहिँ अब के मतलब आएर त्यो पार्टी खोलेर उसै त नेपालमा पार्टी के भइरहेछ, बदनाम भइरहेछ होइन, उसै त पार्टी बदनाम भएको छ।
हो हो।
त्यस कारणले चाहिँ नि अब यो अवस्थामा पार्टी नै खोल्छ भन्ने लाग्दैन। उसले के सुरुमा भन्यो त्यसमा मलाई त्यत्रो विश्वास लाग्दैन।
हजुर। अब दुर्गा प्रसाईलाई राजसंस्थाको आन्दोलन हुँदाखेरिमा जुन हिसाबले कमान्डर तोकियो, दुर्गा प्रसाईको अभियानलाई पनि राजावादीहरूले अथवा राष्ट्रवादीहरूले साथ दिए, तर दुर्गा प्रसाई जब हिरासतमा गए, दुर्गा प्रसाईको विषयमा कोही बोलेन, कसैले केही भनेन, राजाले समेत मलाई साथ दिएनन्, राजा भेट्न आएनन्, राजाले मेरो बारेमा चासो लिएनन् भन्ने उहाँको गुनासो छ नि त।
होइन, गुनासो चाहिँ त हेर्नु, राजा महाराजाहरू कसैलाई भेट्न जाँदैनन्। विश्वेश्वर प्रसाद कोइराला 8-8 वर्ष सुन्दर जेलमा बस्नुभयो, कोही कहिले राजा गयो भन्ने सुन्दैन। त्यो चाहिँ उहाँले त्यसो भन्नु चाहिँ राजा नबुझ्नु हो। राज संस्था के हो भन्ने कुरा, राजाहरू त्यसरी जेलैमा भेट्न चाहियो भने त राजाको त सबै नेपाल अधिराज्यकै मान्छे है, जति मान्छे नेपालमा छन् जम्मै उनको मान्छे हो। अब त्यो सबै जाने हो भने त राजा त दिनका दिन जेलमा गएकै गर्नुपर्ने हुन्छ। हेर्नु, त्यो चाहिँ उनले कुरा नबुझ्या हो। र कुनै पनि जेलमा बसेका मान्छेहरूलाई राजा महाराजाहरूले भेट्न जाँदैनन्। तर त्यस कारणले चाहिँ के त अब त्यस कारणले कुरा के छ, विश्वेश्वर प्रसाद कोइराला 8-8 वर्ष सुन्दर जेलमा बस्नुभयो, तपाईँहरू त केटाकेटी हुनुहुन्थ्यो, हामीले कहिले सुनेनौँ के त भने चाहिँ राजा त्यहाँ भेट्न गयो भनेर यी भन्ने जम्मै केटाकेटी कुराहरू हो हेर्नुहोस्।
हजुर।
र त्यस कारणले चाहिँ नि जुन चाहिँ नि आन्दोलनमा लागेका मित्रहरू गइसकेपछि त्यो राजै गएको भयो नि। जस्तो मैले भेट्न गएँ, नवराज सुवेदीजी भेट्न जानुभयो, डाक्टर प्रकाश चन्द्र लोहनीजी भेट्न जानुभयो, चाहिँ नि हरिबहादुर बस्नेत जानुभयो, भूतपूर्व मन्त्री, सबै गयो भेट्न। तर एउटै कुरा चाहिँ के हो त भने हो, नेपालको यो रोग के हो त भन्ने चाहिँ जसलाई पर्छ त्यसैले मात्रै सहन्छ।
हजुर।
जस्तो तपाईँले साधारणतया के त भनेदेखि चाहिँ दिलभूषण पाठककै कुरा गरौँ न, त्यो त त्यो के त भने अब एकजना मान्छेले के गर्यो त भने फलान किन्यो, सिद्धो कुरा, होइन भने त केही गर्नुपर्ने कुरै भएन होइन।
हो।
र त्यस कारण कि उनीहरूले कानुन बनाउनु पर्थ्यो, हाम्रा चाहिँ के त भने सत्तारूढ पूर्व भूतपूर्व पुरानाका सन्तानलाई नाम लिन नपाउने भनिदियो भने हुन्थ्यो। अब गरिसकेपछि उसलाई आपत पऱ्यो, कुनै पत्रिकाहरू के अरे बोलेन, यो संसारमा चाहिँ हुँदैन, हाम्रो नेपालमा मात्रै जो फस्यो फस्यो।
हजुर।
तर कुरा के छ भन्नुहुन्छ भने हाम्रो नेपालमा जो मान्छे रवि लामिछानेलाई भेट्न चाहिँ नि लिङ्देल दुई पटक पुग्नुभयो र भन्नु भएन कि लिङ्देल दुई पटक पुग्नुभयो र तर त दुर्गा प्रसाईलाई भेट्न उहाँ के गर्नुभयो त पुग्नु भएन, भन्नु भएन।
हो। हो हो।
त्यस कारणले कुरा यसमा के हुन्छ भने अनि यिनीहरूको के त देखाउने दाँत एउटा, गर्ने काम अर्कै कुराहरू हो। त्यो चाहिँ चित्त दुखाइ चाहिँ त्यो हो। कुनै साथी भित्र बस्छ भने एउटै ग्रुपको साथी एउटै अभियानमा हिँडेका मान्छे भित्र पस्छ भने आओ जाऊ चाहिँ गर्नुपर्ने हो।
हजुर।
र त्यस कारणले चाहिँ नि होला अब उहाँहरू पनि कहीँबाट गाइडेड होला। हेर्नुहोस्, प्रत्येक मान्छे अब त्यहाँ त कस्तो सोच्न पर्ने भइसक्यो भनेदेखि चाहिँ नि श्रीमती घरमा आउँदा रिसाएर चाहिँ नि झोक्किन् भने पनि कसै कतैबाट पैसा पो खाइछन् कि भन्ने अवस्था आइसक्यो।
हजुर।
हेर्नु, श्रीमतीसँग पनि शङ्का गर्नुपर्ने अवस्था आइसक्यो हुनाले अब को कहाँबाट को सञ्चालित छ र को के छ, उनीहरूले गर्न खोजेको के कुरा हो थाहा छैन।
हजुर।
नत्र भने क्रान्तिमा के हुन्छ त भने अन्याय अत्याचारको खिलाफमा क्रान्तिमा के हुन्छ भने सबैजना एकै ठाउँमा आउँछन्। प्रत्येक के गर्छ नागरिक आउँछ, प्रत्येक पेसाकर्मी आउँछ, प्रत्येक बुद्धिजीवी आउँछ देश बचाउनको लागि।
हजुर।
र त्यस कारणले कुरा के तर यहाँ के गर्दैन त ठगिया छ, लुटिएको छ, लुटाइएको छौँ, बलात्कृत भइराखेको छ, तर यहाँ के गर्दैन त एकै ठाउँमा आउँदैन। हेर्नुहोस्, तपाईँहरू के त भने विभिन्न मुद्दा लिएर हिँडेका छन्।
हो।
जस्तो भनौँ एउटै सबैजनाले के त भने ओलीलाई लिइरहेको छ होइन। आज आएर के त भनेदेखि चाहिँ नि रवि लामिछानेजीहरू ऐन कम्पनी, अब कम्पनी भन्छु म, त्यो कुनै पार्टी होइन। हेर्नुहोस्, रवि लामिछाने एन्ड कम्पनी के छ त भनेदेखि चाहिँ नि प्रतिशोध भयो भन्छ, भन्नु भएन कि प्रतिशोध भयो भन्छ।
हजुर।
पाँचवटा अदालतले चाहिँ के त भने चाहिँ नि प्रमाणित गरिदिएको छ, सर्वोच्च अदालतले प्रमाणित गरिदिएको छ, त्यो पनि खैर ठिक छ, भन्नु भएन कि। तर आएर के त भनेदेखि चाहिँ उनीहरू के भन्दैनन् त भनेदेखि चाहिँ नि राजावादी र के त राजा र धर्मको चाहिँ नि हिन्दू धर्मको, हिन्दू सनातन धर्मको कुरा लिएर आउनेले हाम्रो पार्टीलाई सदस्य दिँदैनौँ भने हो नि तपाईँहरूले साथ।
हो। हो। हो।
त्यो भन्ने पार्टी फेरि गएर के त भने जेलमा गएर डमीलाई जनाइ लाउँछ, डमीलाई के गर्छ त चाहिँ नि के त राखी बाँध्छ, डोरो बाँध्छ भनेपछि त्यो के हो र?
हो, राखी बाँध्ने हो।
त्यो स्टन्ट होइन, त्यो स्टन्ट होइन। प्रतिशोध भनेको छ, प्रतिशोध भनेको छ। अदालतले कस्टडीभित्र राखेको त प्रतिशोध हुँदैन। प्रतिशोध चाहिँ त्यो के हो त भनेदेखि चाहिँ एउटै केसमा दुईवटा कानुन लाग्नु हुँदैन होइन।
हजुर।
कोही मन्त्री मान्छे बेच्न जानेलाई कानुन नलाग्ने उ गर्ने, त्यही सेम केसमा कसै 10-12 दिन घरमा बसेर गएर अदालतमा हाजिर भएर त्यो चाहिँ प्रतिशोध हो। तर अहिलेको परिप्रेक्ष्यमा हो त अब त्यो एउटा आगोले तपाईँलाई पनि पोल्यो, मलाई पनि पोल्यो, उसलाई पनि पोल्यो, उसलाई पनि पोल्यो, पहिला त्यो आगो निभाउनु पऱ्यो नि त।
हजुर।
तर कुरा के छ भने एकाएक भएको छ। अनि राजनीतिमा के छ भने डिभाइड एन्ड रुल भन्छ, एकले अर्कालाई मिल्न नदिने, एकले अर्कालाई मिल्न नदिने भने अब यिनीहरू के त कहाँबाट परिचालित छन् हेर्नुहोस्।
हजुर।
र त्यस कारणले चाहिँ यिनीहरूले यहाँको समस्या होइन, कसले मालिकले जे भन्छ त्यही गर्ने भए हुनाले अनि के त चट्टुकारले फाइदा उठाइराखेको छ। अनि हामी ताली बजाउँदैछौँ, अनि प्रतिशोध भयो भनेको छ, अनि त्यहाँबाट एउटा जेल पऱ्यो पऱ्यो ठिक छ भनिदिएछ, अर्कालाई पऱ्यो पऱ्यो। त्यस कारणले यो मैले नबुझेको कुरा हेर्नुहोस्। तर नेपालीहरू त के बर्बाद भइसक्यो नि, अब केही पनि बाँकी छैन।
हजुर।
अब अहिले आएर हेर्नुहोस् त कस्तो देशको कुरा आइराखेको छ। यिनीहरूलाई के त भने चाइना जाने र इन्डिया जाने भन्छ, दुनियाँ भन्छ। आज लिपुलेख र के त भने कालापानीमा आज देशमा धावा बोल्यो नि, दुईवटा मिलिसक्यो, मिलेर अर्का खानु पाइन्छ र दुईवटा छिमेकी मिलेर तेस्रो घर त खानु पाइँदैन।
हो हो हो, भारत र चीन मिलिसके, लिपुलेको विषयमा।
अब यो कुरामा के परराष्ट्र मन्त्रालय अहिलेसम्म चुप छ, कुनै नोट लेख्नु निकाल्यो भनेको छैन। ओलीजी उहाँ चाहिँ मोदीलाई भेट्न जानु पायो दङ्ग पर्नुहुन्छ, सी जिनपिङलाई भेट्न जाने भन्नुहुन्छ, उहाँले के गरी आउनुहुन्छ, ल भेट्न गएर खाली हात आउनुहोस् त, उहाँलाई ती एयरपोर्टबाटै कालो मुख दलेर निकाल्यो भने चाहिँ हुँदैन भन्नुहोस् त।
हजुर। हजुर।
देशको सोभरेनको कुरामा त सबै एकजुट हुनु पऱ्यो नि अब। र त्यस कारण अहिलेको स्थिति के छ भने नेपालको साह्रै नाजुक के त स्थिति छ। त्यस कारण अनप्रेडिक्टेबल, कहीँबाट प्रेडिक्ट गरेर प्रेडिक्सन भएन कि त्यस्तो छ।
हजुर। सेनाईज्यू, जस्तो दुर्गा प्रसाईले अब यो अभियानबाट राजसंस्था आउने देखिएन भनेर पार्टी खोल्ने घोषणा गरेका छन्। अभियानभन्दा पार्टी बलियो र कि अभियानबाटै राजसंस्था चाहिने हो कि यो अभियानले राजसंस्था आउने हो अथवा पार्टीले?
होइन हुँदै होइन, हेर्नु उसले उसले कुरा नबुझिए भन्नु भएन कि पार्टी खोल्ने बित्तिकै उसको पछि कोही पनि लाग्दैन। किन पहिलो त पार्टीको उद्देश्य के, त्यो कुन पार्टी हो, त्यो समाजवादी पार्टी हो कि कम्युनिस्ट पार्टी हो कि त्यो प्रजातान्त्रिक पार्टी हो कि त्यो धार्मिक जागरण गराउने पार्टी हो कि
अथवा राज संस्था ल्याउने पार्टी हो कि?
हो कि के पार्टी हो त? पार्टी त पहिला क्लियर हुनु पर्यो। पार्टी खोल्ने बित्तिकै सबैको इन्ट्रेस्ट मिल्दैन। तपाईँले खोलेको पार्टीमा त मेरो इन्ट्रेस्ट म किन जाने, तपाईँ किन जानुहुन्छ? त्यस कारण संसारमा उहाँले कुरा नबुझ्या, दुर्गाजीले कुरा बुझ्नु भएन। र त्यस कारण यदि नेपाल विश्वमा क्रान्ति भएको छ के त भने पार्टीले क्रान्ति गरेको छैन। हेर्नु, श्रीलङ्कामा राजा पाच्छे पार्टीले निकाल्यो हो नि त।
हो।
आज जुन बङ्गलादेशमा जुन चाहिने घटना घट्यो त्यो पार्टीले निकाले हो। राष्ट्रपतिलाई हेलिकप्टर चढ्ने त टाइम के त नदिएर भनिसकेपछि कुरा के छ त भन्नुहुन्छ भने अन्त फलिफाप भए अभाव हुन्छ, अन्त फलिफाप भए यहाँ अभाव हुन्छ। र त्यस कारणले कुरा के छ त भन्नुहुन्छ भनेदेखि चाहिँ अहिलेको परिप्रेक्ष्यमा उहाँले कुरा नबुझेको हो। त्यस कारण कसैले लगाइदिएछ उहाँलाई, त्यस कारणले चाहिँ नि पार्टी खोल्न थाहा छैन भनेर को सल्लाहकार हो, कोसँग उहाँले सल्लाह गर्नुहुन्छ।
कसले लगाइदियो? सल्लाहकार को दुर्गा प्रसाई?
कहिलेकाहीँ मलाई नि फेरि अस्ति मलाई फोन गर्दै
खेमराज दाई म पार्टी खोल्दैछु भनेर तपाईँलाई फोन सम्पर्क गर्नु भएन उहाँले?
होइन, मैले त उहाँलाई सोझै भन्ने छु, पार्टी तैँले तिमीले खोल्यौ भने म फेरि तिमी कहाँ के हुँदैन त, तिमी कहाँ म हुँदैन हुँदैन। अनि फेरि डिक्लेयर काहीँ काहीँ पनि भनिदिन्छ मेरो सल्लाहकार खेमराज दाई हो भनेर, त्यो जम्मै आइराखेको छ है।
हो हो।
अस्ति पनि कुन पत्रकारले त म सल्लाह गरेर भन्छु भने को को तेरो सल्लाहकार भन्दा खेमराज सेनाई को को भन्यो भनेर चाहिँ आइराखेको छ। र त्यस कारण कुरा के छ भने अब पार्टी खोल्दाखेरि त अब फेरि दुर्गाजीसँगै हिँड्ने भन्ने कुरा आउँदैन, त्यो हामी चाहिँ हिँड्दैन।
तपाईँ किन नजाने? दुर्गा प्रसाईले मानिलिउँ राज संस्था ल्याउने खालको पार्टी खोल्नुभयो भने खेमराज सेढाईले पार्टीबाट हुँदैन भन्ने हो राज संस्थाको आन्दोलन?
होइन, हामी त पार्टीमा हुर्क्यौँ नि त, पार्टी के हो भन्ने कुरा हामीले बुझेको छ, बुझ्नु भएन कि पार्टी हो भने के पार्टी जतिखेर हामीहरूले के गर्यौँ त भनेदेखि चाहिँ पञ्चायत फेर्नलाई हामी एकजुट भयौँ। त्यसले पार्टीको इज्जत थियो। हेर्नुहोस्, हामीहरू के त भने नेपाली काङ्ग्रेसको क्याडेट भनेर हिँड्दाखेरि धेरै फुर्ती आउँथ्यो। हामीहरू तपाईँहरूलाई थाहा छैन, हामी दसैँमा घर जान्थ्यौँ, मेरो त घर नुवाकोट।
हजुर।
त्यतिखेर जाइसक्दाखेरि सारा मान्छेहरू ठुलै मान्छेलाई भेट्न आउँथे र सबैको उस्कावट थियो, तपाईँ जानुहोस् बाबु के गर्नुपर्छ, हामी पनि के गर्छौँ, मद्दत गर्छु भन्नुभयो भने यो काठमाडौँको सबै नेवारहरूले कृष्णप्रसाद भट्टराईले भन्नुहुन्थ्यो। मैले एकपल्ट कृष्णप्रसाद भट्टराईलाई के त भने सोधेको थिएँ, के सोधेको थिएँ भने उहाँ सबैलाई गाली गर्ने भन्नु भएन कि, तर काठमाडौँभित्रको खास नेवारहरू आयो भने उहाँ रेस्पेक्टिभली कुरा गर्नुहुन्थ्यो। अनि एक दिन दुईजना यसो बस्थ्यौँ कहिलेकाहीँ, दुईजना बेलुकाको सेसनमा उहाँ र म मात्रै बसेर कहिलेकाहीँ हामीहरू रमाइलो गर्थ्यौँ। गर्ने सेसन मैले एकपल्ट उहाँलाई प्रश्न गरेको छु। किन प्रश्न गरेको छु भने होइन कृष्णजी किन तपाईँ सबैलाई गाली गर्नुहुन्छ, तर काठमाडौँको खास नेवारहरू आयो भने तपाईँ अलिकति रेस्पेक्टिभली अलिकति के त कुराकानी राख्नुहुन्छ, हाँसी हाँसी कुरा गर्नुहुन्छ भनेर उहाँले भन्नुभएको थियो कि बाबु उनीहरूले के गर्यो त हामीलाई ठुलो गुण लागेको छ, यिनीहरूले हामीलाई लुकाए है कि, यिनीहरूले नत्र भने हामीलाई पौडिहाल्थ्यो, हाम्रो घर पनि थिएन केही पनि थिएन, र हामीलाई चाहिँ के त भने यसो बिजुली पानी सानी खान पनि के त यिनीहरूले सिकाए र यिनीहरूले खर्च पनि दिए।
हजुर।
र त्यस कारणले के त भनेदेखि चाहिँ यो क्रान्तिमा यिनीहरूको ठुलो योगदान भयो हुनाले म उनीहरू देखेपछि मेरो टाउको निहुरिन्छ भन्नुहुन्थ्यो कि। त्यस कारण त्यो बेलामा सबै पब्लिक सपोर्ट थियो।
हजुर।
अब अहिले आएर त कुरा के छ भने पार्टीमा जुलुसमा आयो भने पार्टीभित्रको मान्छे देख्यो भने भित्रबाट जनताले लात्ता लिएर बाहिर निकालिदिन्छ पुलिसलाई, ऊ यहाँ छ यहाँ छ आइज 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 यहीँबाट लैजाऊ भनेर नि।
हजुर।
त्यो अवस्थामा पार्टी खोलेर पार्टीको त इज्जत गयो, बुझ्नु भएन कि। जब इज्जत जान्छ नि उयो बाहुन एक्सपोज भएपछि एरिया छोड्नुपर्छ अरे कि, जब बाहुन एक्सपोज हुन्छ त्यो एरिया छोडेर हिँडिहाल्नुपर्छ अरे। त्यस कारण अब अहिलेको परिप्रेक्ष्यमा के भइसक्यो भने पार्टी भन्ने पार्टीको क्यारियर भन्ने बित्तिकै यो फटा हो, चोर हो, लुटा हो, डाँका हो भन्ने परिसक्यो है कि।
हजुर। तर अभियान भनेको कमजोर हुन्छ, अभियानलाई राज्यले पनि मान्यता नदिने त्यो लाग्यो हो कि दुर्गा प्रसाईलाई?
होइन, अभियान होइन, त्यो नबुझे कुरा होइन। उसलाई के लाग्यो होला त्यो त पनि नजाउँ अब।
अभियानबाट म हिरासत जानु पर्यो, पार्टी भएको भए म हिरासतमा जानु पर्थेन भन्ने लाग्यो कि?
होइन होइन, पार्टी भएरको पार्टीमै गयो भने त कृष्णप्रसाद भट्टराई पार्टीबाट गयो होइन, शेरबहादुर देउवा पनि त पार्टी, हामी पनि पार्टीबाटै जाने हो नि। त्यस कारण कुरा के छ, उनको भनाइ के हो मैले कुरा बुझिनँ हेर्नुहोस्।
हजुर।
त्यस कारण उनको भनाइ चाहिँ तपाईँलाई म मेरो टाइम मिलाइदिन्छु, तपाईँ नै सोध्नुहोस् न के भने हो भनेर उसले उसैलाई सोध्नुहोस्।
हजुर।
उसको कुरा म किन गर्ने, उसले किन भन्यो, मसँग सल्लाह गरेर भनेन। जहिले नै बोलाउँथ्यो त्यो पत्रकार सम्मेलनमा मलाई बोलाए पनि होइन, म नबोलाएपछि म जाने कुरा पनि भएन, बुझ्नु भएन कि। त्यस कारणले चाहिँ नि अब उसले किन भन्यो भन्ने कुरामा त राजाको सम्बन्धमा चाहिँ उसले राज संस्था र सनातन हिन्दू धर्म चाहिँ छोडेको छैन।
हजुर।
नेपाल अधिराज्यको र सनातन हिन्दू भन्ने बित्तिकै सबै राजा सबै आउँछ।
त्यो चाहिँ मान्छेले अफवाह फैल्याएको उसले छोडेको छैन। तर कुरा के छ, जहाँसम्म पार्टीको कुरा छ, त्यो पार्टीको कुरा चाहिँ किन उसले गर्यो मलाई थाहा छैन यार।
हजुर। अब यति बेला पूर्व राष्ट्रपतिको विषय पनि चर्चामा छ सेनाइज्यू। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो चाहिँ सम्पर्क कार्यालय मदन भण्डारी फाउन्डेसन सम्पर्क कार्यालय उद्घाटन गर्नुभयो। ईश्वर पोखरेल, युवराज गेवाली, सुरेन्द्र पाण्डे, डोरमणि पौडेल लगायतका नेताहरू विद्यादेवी भण्डारीलाई साथ दिन पुग्नुभयो। म एमालेमै छु, म एमालेबाट हटेको छैन भनेर उहाँले घोषणा गर्नुभएको छ र उहाँले त अझ काङ्ग्रेस एमालेलाई तपाईँहरूले संविधान संशोधन गर्ने भनेको कहाँ पुग्यो भनेर पनि प्रश्न गर्नुभएको छ। यो विद्यादेवी भण्डारीको कुरा के हो एमालेको भित्रको?
अनि विद्यादेवी भण्डारीको कुरा त्यति ठुलो केही पनि कुरा होइन, बुझ्नु भएन कि उहाँ पनि के त भने कहीँबाट प्रेरित हुनुभयो होइन। त्यस कारणले उहाँले जुन काम गर्नु त्यो राम्रो गर्नु भएन, मेरो भनाइ चाहिँ त्यति मात्रै हो। राष्ट्रपति भएर त्यत्रो पद पाइसकेका मान्छे राष्ट्रपति हुनलाई त सारा परित्याग गर्नु पऱ्यो नि त, भन्दै भन्दैन कुरा नि होइन। र त्यसै यो त के त भने बाउ मरिया बेला चाहिँ के नगर्ने त भनेदेखि चाहिँ मेरो बाउ नै होइन भन्ने, भन्नु भएन कि। अनि 6 वर्षपछि ए 12 वर्षपछि आएर म त सेतो लोलाएर बस्छु भनेर त भएन नि। र त्यस कारण यो त के त भने त्यो संस्थाप्रतिको के त भने घृणा हो यो, भन्नु भएन कि। त्यसरी के गर्नु हुँदैन त, एउटा चाहिँ नि जनताको मान्छे भइसक्यो नि उहाँ त के त भनेदेखि त संविधानको संरक्षक, परमाधिपति, र त्यस कारणले राष्ट्रपतिको त के त भने 3 करोड जनता नै उहाँको के त, उहाँले फेरि त्यो पार्टीमा आएर के त भनेदेखि चाहिँ गरे त्यो चाहिँ बखेडा हो।
हजुर।
हेर्नुहोस्, त्यसमा चाहिँ तपाईँ के सम्झिनुहोस् भने अब नेपाल र नेपालीको हातमा साँचो छैन।
हजुर।
बाबुराम भट्टराईले जुन भन्यो नि साँचो त अन्तै रहेछ भनेर प्रधानमन्त्रीले, त्यस कारण कसकाबाट कहाँ कहाँबाट चाहिँ नि कठपुतली नचाहिरहेको छ त्यही नाचेका छन् हेर्नु।
हजुर।
त्यस कारणले विद्याजीले के गर्नु त त्यहाँ खोल्नु, अर्काले के गर्नु, अडियो आउनु, भिडियो आउनु, अब एकाएक हुन्छ।
हजुर।
र त्यस कारण अब किन छ त भने यिनीहरूको हातमा अब के छैन त, देशै छैन, अब अर्कै तत्त्व पसिसकेको छ यहाँ। र त्यस कारणले पार्टी पार्टीमा झगडा हुनु, राष्ट्रिय मुक्ति पार्टीमा के हुनु, के के हुनु, त्यो लोहिन सोहानीको पार्टी लोहिन सोहानीमा झगडा हुनु, काङ्ग्रेस अब चाहिँ के त भने अन्य ठाउँमा गइसक्यो।
हो।
र त्यस कारण संविधान संशोधन गर्ने भयो। अनि त्यसपछि आफूलाई शपथ रहनलाई चाहिँ नि चुप लाएर बसेर चाहिँ उपराष्ट्रपति उपसभामुख निकाल्छु भनेर हिँड्नु, अनि सांसदहरूलाई ब्ल्याङ्क पेपरमा सही गराउनु।
हो।
तपाईँले सुन्नु भएको छ यस्तो कुरा?
हो, हो।
अब ती जनताले होइन, ती जनताले अब त्यो जनताले जो सांसद बनाएर पठायो त्यो जनताले के भन्छ भने त मेरो सांसद त के गर्दो रहेछ, खाली पेपरमा सही गर्दो रहेछ, खाली पेपरमा सही गर्दो रहेछ।
उपसभामुखको विषयमा खाली कागजमा हस्ताक्षर गराइयो।
र त्यसो अब कुरा के भइसक्यो त भने मैले फेरि तपाईँलाई दोहोऱ्याएँ, र म त अब उतापट्टिको जान्न, मैले नेपाली काङ्ग्रेसमा जिन्दगी नै बिताएको हुनाले।
हजुर।
र त्यस कारणले विश्वेश्वर प्रसाद कोइरालाले एउटा भन्नुभएको छ, नेताले के गर्यो त आफू अग्रणी नेताले अन्यायपूर्ण तरिकाले डिसिजन गर्यो भने त्यो चुप लाएर सहर, नेतालाई केही नभने चुप लाएर सहर बस्ने त्यो के त भने चरम अवसरवादी हो, के त दलाल हो भनेको छ, त्यो कार्यकर्ता होइन भनेको छ। भनिसकेपछि अब अहिले आएर हेर्दाखेरि त सबै दलाल भयो नि त।
हजुर।
अब त विश्वेश्वर बाबुले जुन भनेर जानुभयो अब त्यो चाहिँ देखियो हेर्नुहोस्। र त्यस कारणले के त
कसले उचालेको हो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिनाइज्यू? कसले उचालेको उहाँलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी?
अब त्यो कसरी भन्नु र अब अहिले साह्रै हेर्दाखेरि त चाइनाबाट फर्केर आउने बित्तिकै के गर्नुभयो त, उयो हामीले भन्दाखेरि त अड्कल गर्ने हो हेर्नु, स्याल कराउनु बाख्रो हराउनु भन्छ, यतापट्टि स्याल पनि करायो उतापट्टि बाख्रो पनि हरायो भनेपछि अब कसले के गर्यो भन्ने कुरा त अब त्यहीँबाट थाहा हुन्छ हेर्नुहोस्। र त्यस कारणले अब अहिले आएर चाहिँ के त भने विश्व राजनीति फरक भएको छ।
हो।
अहिले आएर के त भने रस्सा चाइना के त एक ठाउँमा आउनु, अर्का देशबाट के त भनेदेखि चाहिँ नि बाटो बाटो चाहिँ के त भने व्यापार गर्छु भनेर दुईवटा परराष्ट्र मन्त्री, एउटा सुरक्षा सल्लाहकार अजित डोभाल र के त भनेदेखि चाहिँ चाइनाको चाहिँ नि परराष्ट्र मन्त्रीले सही गर्नु।
हो। हो।
त्यस कारण यो परिप्रेक्ष्य जम्मै बदलिया हुनाले यहाँ पनि असम्भावी के त। म एउटै कुरा के भन्छु, भोलि जो आउला नआउला यो यिनी र यो व्यवस्था रहँदैन, त्यो चाहिँ नि ग्यारेन्टी छ।
हजुर। हजुर। अब पूर्व राष्ट्रपतिले पार्टीले जान्नै पर्छ भनेपछि, पार्टीले जानै पर्छ भनेपछि म राष्ट्रपतिमा गएकी हुँ, एमालेकै कार्यकर्ता भएर बस्छु भन्नुभएको छ तपाईँको।
होइन, त्यही बेलामै जानु हुँदैन थियो नि, पार्टीले भनेर गइसकेपछि त पार्टीले छोड्नुभयो उहाँले, पार्टी छोडिसक्नुभयो नि त। त्यस कारणले उहाँले त के त भने उहाँ त एमाले नै रहेछ भनेपछि त काङ्ग्रेसहरूले त उसले त के गरेछन् त भनेदेखि चाहिँ नि काङ्ग्रेसका मन्त्रीहरूले त एमाले नेतासँग पो शपथ लिएछन् त, उहाँले त्यसो भन्नु पऱ्यो नि त। राष्ट्रपति त त्यसो त एमाले हुनुहुँदो रहेछ, किन त्यो चाहिने नाटक गरे? फेरि विद्याजीप्रतिको मेरो ऊ होइन, मैले एकदम विश्लेषण मात्रै गरेँ हेर्नु।
हजुर।
कुनै पनि मान्छे त्यो पदमा पुगिसकेमा मलाई थाहा छैन यार, नपठेत यामिनी भाषा नगर्छ।
व्यक्तिगत रूपमा विद्यादेवी भन्ने राम्रो मान्छे हो।
म काङ्ग्रेस मान्छे, म उनीहरूसँग के त मैले सँगै काम गरेको पनि छैन, केही पनि छैन, मलाई थाहा छैन। अर्का कुरा के थाहा, तर जहाँसम्म लाग्छ के त भोलि रामवरणजी फर्किन्छु भन्ला होइन। त्यस कारणले चाहिँ अब नन्दकिशोर पुन के के फर्केर आयो है, उपाध्यक्ष के के भइसक्यो, अनि भत्ता सत्ता पनि खाइ नै राखे होला नि यिनीहरूले।
हो, आइसके माओवादीमा उपाध्यक्ष।
र त्यस कारण अब कुरा के छ भने अब यहाँ जे गर्दाखेरि जनताले वास्ता नगरेपछि अब यिनीहरूको के त भनेदेखि चाहिँ नि आफ्नो मनोमानी जे पनि गर्छ हेर्नुहोस्, जे पनि गर्छ, जे पनि गर्ने भावनाले यो राम्रो होइन।
हजुर।
उहाँले जति होइन राम्रो त भएकै छैन नि, यिनीहरूले राम्रो गरे भए पो राम्रो हुन्छ भने त कस्तो कुरा गर्नुहुन्छ।
यसले नजिर स्थापित राम्रो हुँदैन भन्ने कुरा हो।
राम्रो त यिनीहरूले सुरुदेखि नै गरेनन्। यदि राम्रो गर्दै गर्दै गयो भए त देशको त्यो दुर्गति हुन्छ त। देश ऋणै ऋणमा डुब्ने, उद्योग कल कारखाना केही पनि नहुने, काठमाडौँबाट बाहिर निस्केपछि भित्र पस्छ कि पस्दैन भन्ने के त ऊ हो नि।
हो।
उहाँ चाहिँ खोलाले बाटो बगायो, एक वर्ष भयो टेन्डर नहुने, अनि भनिदिने यति घन्टासम्म अब चल्दैन भनिदिने, हामी तपाईँ नेपाली चुप लाएर बसिरहने। यही सोझो जनता भएर चाहिँ यिनीहरूले त राज्य गरेर राखेको छ हेर्नुहोस्। तर त्यो सोझो लाटो रिस भन्छ नि, सबै एक ठाउँमा आयो भने त्यो दिन न निकट भविष्यमा अब के त चल्ने हालतमा छैन हेर्नुहोस्।
हजुर।
त्यो कुरा के छ भने कृषकलाई मल छैन, त्यसमा कत्रो विडम्बना छ हेर्नु।
हो।
बल्ल तल्ल बाटो पुग्यो, हिँड्ने मान्छे छैन, त्यो स्याटार हो नि। गाउँ गाउँमा बिजुली पुल्याइ त बाल्ने मान्छे छैन, किनभने गाउँमा बस्ने वातावरण त यसले त्यो जङ्गलले दिएन, माओवादीले त खतम पारिदियो।
हजुर।
यसको सत्यानाशको कारण त माओवादी हो नि त। त्यही आएर के त भने संसारमा नभएको कुरा भयो। अहिले माओवादीका सबै त के त अहिले प्रचण्डजी रुखाबाट लड्या बाँदर जस्तो भएको छ, भन्नु होइन कहिले कहाँ गर्छ त भनेदेखि चाहिँ उसलाई लाज लाग्ने भयो, उनलाई लाज लाग्ने हो भनेदेखि चाहिँ नि 10वटा अन्टसन्ट जाने होइन, अदालतले दोषी ठहरिया मान्छेलाई जाँदै जेलमा बस्दै अन्याय भएछ भन्दा चाहिँ त्यो अन्याय भएछ भन्दा न्याय दिनु पऱ्यो नि त उसले, ऊ त न्यायाधीश होइन।
हजुर।
त्यस कारण उहाँहरू के भइरहेछ अहिले पनि हिलो पानीमा माछा मारिरहनु, धमिलो पानीमा माछा मार्नु भएको छ।
हो।
बाबुरामजी पुगेर यहाँ पत्रिकै पढ्न पाइँदो रहेछ।
हो, भन्नुभयो पञ्चायतकालमा पनि यस्तो थिएन भन्नुभएको छ।
हामीले होइन हो उहाँले भन्नु पञ्चायतकालमा पढ्नै पाइँदैन थियो भन्नुभएको थियो उहाँले। अहिले त भन्नुभयो नि त पञ्चायतकालमा पत्रिका पाइँदो रहेछ भनेर पढ्न पाइँदैछ। र त्यस कारण जेलमा बसेका मान्छे बाहिर त्यो डमी राखेर के के त जनै लगाइदिने, जेलभित्रको वातावरणमा के हुन्छ भनेदेखि चाहिँ सबै रिचुअल गरिदिन्छ। त्यहाँभित्र पुरोहित जानु पनि दिन्छ, दोहोरो बाँध्न पनि पाइन्छ। र त्यहाँ के पाइन्छ त हो पुलिस कस्टडीमा बस्ने जेल पाइँदैन। र त्यस कारणले अब मानव अधिकारवाद पाएछन्, यहाँ त झ्यालै रहन्छ, दुनियाँ के रहन्छ। त्यस कारण मानव अधिकार हनन भयो।
मानव अधिकार हनन भयो भन्ने विषय आयो।
त्यस कारणले त्यहाँ तिनकुनेमा भट्टाभट चाहिँ गभर्मेन्टले गोली हान्दा एउटा वक्तव्य निस्किएन र त्यस कारण त्यहाँ हनन भएन। दिल्लीमा उडुसले टोक्यो भने मरान्त गयो, त्यहाँ मानव अधिकारवादी पुगेन। र त्यस कारणले अब अहिले के छ भने चाहिँ सबैजना मान्छे बेखुसी छ। अनि त्यस कारण कुनै पनि क्षेत्रमा कसैले पनि आफ्नो ड्युटी पुरा गरेको छैन।
हजुर।
मन्त्रालय छन्, दुनियाँ छ, सिंहदरबार छ होइन, त्यहाँबाट चाहिँदो काम हुँदैन, नचाहिँदो काम भइराखेको छ। न्यायालयहरू छन्, बेला के हुन्छ त भनेदेखि चाहिँ मुद्दा फर्चोट हुँदैन। अब अहिले त्यही चाहिने उपेन्द्र केसै, उपेन्द्रको केस 19 वर्षपछि।
हो।
त्यस कारणले न्यायको सिद्धान्त के हुन्छ भने ढिलो गरी न्याय हुनु पनि न्याय नपाउनु हो भनेर नि।
हो। हो।
अब मान्छे कहाँ पुगिसक्यो, लास के हो के हो, पोस्टमार्टम के हो, 19 वर्षपछि छानबिन गर्नु भन्छ, कहाँ के गर्ने?
हो। घोर हत्याकाण्डको 19 वर्षपछि परमादेश दिएको छ सर्वोच्च अदालतले, अनुसन्धान अगाडि बढाउनु, उपेन्द्र यादवमाथि पनि अनुसन्धान गर्नु भनेको छ।
है हो। त्यस कारण सब हो अब त हो। त्यस कारणले यो कुरा के छ भन्नुहुन्छ भने चाहिँ नि होइन।
किन आयो बेमौसमको बाजा भनिराखेका छन्?
अब त्यस कारण सबै के भइसकेको छ त भन्नु, कसैको नै उसले काम गरिरहेको छैन, सही बाटोमा सबैजना गएको हिँडेका छैनन्। त्यस कारणले भएको हुनाले अब जे पनि जसो पनि हुन्छ। र त्यस
श्रीमानज्यू, तपाईँ रवि लामिछाने राजसभाप्रति किन यति धेरै नाराज, असन्तुष्टि?
म नाराजै होइन, तपाईँले कुरै बुझ्नु भएन।
किनभने वैकल्पिक शक्ति भनियो नि त्यो पार्टीलाई त, किन तपाईँको भनाइ के भन्नुहोस् त्यो पार्टीप्रति?
मैले साँचो कुरा बोलिराखेको छु, भन्दा भन्दैन मैले साँचो कुरा मैले के बोलिराखेको छु भने उहाँलाई अन्याय भयो, ल एक मिनटको लागि अन्याय भयो भने चाहिँ जेल घेर्ने, अदालत घेर्ने कि अन्याय गर्नेपट्टि आइलाग्ने?
हजुर। हजुर।
जेल घेरेर अदालत घेरेर उहाँलाई चाहिँ के त सुतिया ठाउँको फोटो खिचेर उहाँलाई अन्याय गरे हुन्छ? प्रचण्डले उहाँलाई भेट्न गएको के उहाँलाई गर्न गएको आँसु होइन त्यो?
उही प्रचण्डै प्रधानमन्त्री भयो बेला उहाँ गृहमन्त्री हुनुहुन्थ्यो नि त।
हो।
गृहमन्त्रीलाई अदालतले के गर्छ, सर्वोच्च अदालतले हराइदिएर गृहमन्त्री पद गइसकेपछि फेरि जितेर आइसकेपछि उसैलाई किन गृहमन्त्री नबनायो त? यदि उसलाई त्यति माया लागेको थियो भने ओली त लागे लागै हो, उसलाई गृहमन्त्री बनाऊ गृहमन्त्री बनाऊ।
हो।
मेरो भनाइको मतलब के त भने अब म नाराज भएको होइन, हेर्नुहोस् मैले भने प्रश्न कुरा भन्दा उल्टो बाटो हिँड्नु हो उहाँहरू।
हजुर।
मेरो भनाइको मतलब के त भने अब
यो पार्टीको उदय त ठिक छ नि, 21 सिट छन्, वैकल्पिक शक्ति भनेर आएको छ।
21 सबै छ त हो, त्यो एकै ठाउँमा आएर क्रान्तिको आह्वान पो गर्ने हो त। यदि अन्याय अत्याचार। अर्को कुरा के छ भने उहाँहरू के गर्नुहुन्छ भने 36 लाख पुग्यो भन्नुहुन्छ सिग्नेचर, 36 लाख होइन 36 करोड पुग्यो पनि त्यो त अदालतको कस्टडीमा हो नि त भने, ओलीको कस्टडी त होइन।
हो हो।
त्यो अब त्यो सिग्नेचर बुझाउने कहाँ भने? अनि काम कुरेका त्यो त कुम्लो बोकी ठिमीतिर भोगी भएन भन्दैछ तपाईँको कुरा। मैले त भन्न खोजेको थियो आज आएर के त नि बाटोमा राख्या मादल भयो रवि, जसले पनि बजाइदिने के। अनि गयो त्यो प्रचण्ड भेट्न गएर उहाँको के बढ्यो त्यो इज्जत? उसले आफ्नो स्वार्थपूर्ति गरिरहेछ। किनभने ऊ त अब मैले फेरि भने कि त्यो रुखबाट लड्या बाँदर जस्तो भइसकेको छ प्रचण्ड, उसको पछि कोही पनि छैन, आफ्नै पार्टीभित्र जनार्दनको मारमार छ र उसको भिड देखेर त्यो भिड तै पनि म कहाँ के त आउँछ कि भनेर अनि गएर उहाँले उहाँ सत्ता बसन्जेल त उहाँलाई अन्याय भए देख्नु भएन।
हजुर। हो।
कहिले टिचरलाई उचाल्न जानुहुन्छ उहाँ, कहिले गएर चाहिँ भने हिजो गगन थापाले मजासँग भन्ने रहेछ त, भूतपूर्व प्रधानमन्त्रीहरू धमाधम अन्याय होइन चाहिने के त अन्याय हो भनेर हिँडिरहनु भएको छ है।
हो हो, एउटा अभियुक्तको पछाडि दौडिराखेका छन्।
त्यो चाहिँ नहुने काम भएको छ। त्यस कारण कुरा के छ भने अन्त राजनेताहरू नेताहरूले के गर्छन् त भन्नुहुन्छ भने देशलाई हेरेर काम गर्छ, बुझ्नु भएन कि? त्यस कारण उनीहरू निमित्त नायक मात्रै हो नेता भनेको कुरा। र त्यस कारण यिनीहरूले के सम्झिएको छ भने आफ्नो स्वार्थ हेरेर काम गर्नलाई, त्यस कारणले पार्टीको स्वार्थ होइन आफ्नो व्यक्तिगत स्वार्थ हेरेर राज्य सञ्चालन गरेको हुनाले यो दुर्गति भएको छ। र त्यस कारण चाहिँ अनि सत्तामा बसन्जेल सबै चाहिँ सबै मिल्ने, सत्ता बाहिर गएपछि एकले अर्कालाई पोल्ने। र त्यस कारण अनि कुरा के भएको छ भने सदनमा मारामार, किनभने उसले उसलाई चोर, उसले उसलाई चोर भन्दा सबै चोर रहेछन् नि।
हो।
तपाईँले मलाई चोर, उसले उसलाई चोर, उसले उसलाई चोर, हामी सबै चोर, सबै चोर रहेछौँ।
हजुर।
र त्यस कारण कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि अहिलेको परिप्रेक्ष्यमा जुन छ, जुन तरिका छ, म नाराज भएको होइन, तर उहाँले के कुरा बुझ्नु पर्थ्यो भने उहाँको यदि साँच्ची नै हो भने सब एकजुट भएर अब क्रान्तिमा आउनु पऱ्यो नि त।
होइन, पुराना दलहरूको विकल्पको रूपमा आएको हो नि त यो पार्टी त।
क्रान्ति गरेर यो सुन्नुहोस्, यो होइन, यो पार्टी थियो भने, यो पार्टी थियो, फेरि तपाईँले यसैले मलाई फेरि भनाइदिनु भयो। उनीहरूलाई के थियो भने उनले एउटा नारा दिए, के गरे त भने नो नेट एगेन हो है, ढाडमा हालेर के त नाका डाँडीमा हाल्ने, यिनीहरूलाई एक एक ठिक गर्छ, यी चोर हुन्, भ्रष्टाचारी हुन्,
हो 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 हो।
ओलीलाई बालकोटमा ढुङ्गा हान भन्दै जानुभयो नि, नो not एगेन है कि भनिसकेपछि जनताले के गरेको थियो भने वैकल्पिक शक्तिको रूपमा हेरेको हो र 21 सिट दिएर पठाएको पनि हो।
हो हो। हो।
त्यो 21 सिटलाई कायम गरेर उहाँ गृहमन्त्री बन्नु पठाएको होइन भने, अनि त्यही अन्याय अत्याचारी, त्यही भ्रष्टाचारी, त्यही घुसखोरीको अन्तर्गत अनि भट्टीभित्र पसेर चाहिँ दुध खाएर आयो भने विश्वास गर्ने मान्छेले अनि गर्दा उहाँ फस्नुभयो, अर्काले फसिया होइन, उहाँ आफै फस्नुभयो, फेरि दोस्रो पटक जानुभयो, फेरि बुझ्नु भएन कि दोहोऱ्याएर जानुभयो फेरि उहाँ।
हजुर।
आउनाले गर्दा उहाँले कुरा के बुझ्नु भएन भने ठुलाको शत्रु ठुलै हुन्छ। हेर्नुहोस्, खुरुको प्रतिपक्षमा के त बसेर त्यस कारण सदन प्रतिपक्षको हो, त्यो मान्छेले कुरा बुझेको छैन।
हजुर।
गणतन्त्रमा प्रतिपक्षको सदन हुन्छ र त्यस कारण त्यसलाई वाचिङ डग वेटिङ गभर्मेन्ट भन्छ, बुझ्नु भएन कि? त्यस कारणले उसले के गरेको हुन्छ, वेटिङ गभर्मेन्टले त्यस कारणले चाहिँ नि वाच गरिरहेको हुन्छ है कि।
हजुर।
त्यस कारणले चाहिँ के राम्रो काम नराम्रो काम सरकारको बाहिर निकालिदिने काम त प्रतिपक्षको हो। तर त्यो नगरेर उहाँ के गर्नुभयो त त्यही आहालमा फेरि त्यही अन्याय अत्याचारी, त्यही नो not again भन्नेको अन्तर्गत गएर उहाँले त्यहाँ के गर्नुभयो, त्यहाँ पुगेर सुधार गर्छु भन्नुभयो, फेरि स्टन्ट दिनुभयो, सुधार त केही पनि भएन।
हजुर। हो, फोहोर सफा गर्न फोहोरमै छिर्नुपर्ने रहेछ, नालीमै छिर्नुपर्ने रहेछ भन्नुभएको थियो।
अनि भन्न थाल्नुभयो हो, त्यो अनि भन्न अनि हो भन्नुभयो उहाँले, आफूलाई सजिलो फोहोरमा सुत्नुभयो, फोहोरमा आफू मात्रै पर्नुभयो अब। अनि भन्न थाल्नुभयो फेरि के त भने काम चाहिँ गर्नु छैन, म फाइल खोल्छु, ले म फाइल खोल्छु। फाइल एक त के त भने गृहमन्त्रीसँग फाइलै हुँदैन है कि।
हजुर।
फाइल त गृह मन्त्रालय भने त गृहमन्त्री त के हो त भने इम्प्लिमेन्टेसन गर्ने टुल हो त्यो।
फाइल त अख्तियारसँग हुन्छ, पुलिससँग हुन्छ, त्यो सबै चिजहरू त्यहाँ पुगिसकेपछि त्यसलाई इम्प्लिमेन्ट गराइदिने चाहिँ के त गृहमन्त्री हो है। कसलाई कहाँ खटाउनु पर्छ यसो गर भनेपछि उहाँले भन्नुहुन्छ आज पनि फाइल खोल्छु, भोलि पनि फाइल खोल्छु, होइन। फाइल त के त कहिले पनि खोलिदिनु भएन। अनि अन्तिममा गएर उल्का भइसकेपछि उनीहरूलाई पनि डर भयो। डर भइसकेपछि कुरा के हो त रातारात अब गर्दाखेरि चाहिँ नि अब उहाँ पनि के भयो त रुखबाट लड्या बाँदर जस्तो हुनुभयो नि है कि।
हजुर।
अनि आएर फेरि अन्टसन्ट गर्नुभयो, फेरि समात्न पुलिस आउँछ भनेर 5000 मान्छे लिएर भन्नुभयो। राति दुईपट्टि घेरेर मुङ्लिनसम्म अब त्यो जनताले भिडले केही पनि गर्दैन।
हो।
हेर्नुहोस्, भिडले उल्का गर्ने भए नेपाली काङ्ग्रेसको खोमबहादुर खड्काले जतिखेर ऊ पौड्यो नि उसले नेपालै जलाइदिन्थ्यो, तर खुरुक्क के जेलमा गएर बस्यो, अदालतको मान्यता ऊ गर्यो।
हो।
अब अहिले आएर के छ भन्नुहुन्छ भने भूतपूर्व न्यायाधीश गएका छन्, दुनियाँका छन्, सही गरिएका छन्, बुझ्नु भएन कि।
हो। हो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई गए, अमरेश कुमार सिंह गए।
र त्यसका जम्मै हो, जम्मै उसलाई के गरिरहेका छन् त बाटा आवश्यक। तर के छ भने हो, अनि सबै मिलेर क्रान्ति गरेर अनि यी अन्याय अत्याचारी फ्यालिसकेपछि अनि त्यसपछि अनि क्रान्तिबाट आएको मान्छे, बुझ्नु भएन कि। अनि त्यसपछि त्यस आम माफी हुने, दुनियाँ हुने, अनि निस्किने हुन्छ। अनि एउटा बाटो लिनुहुन्न, अर्को बाटो लिनुहुन्छ। अनि के अलिकति केही गर्यो भने म किन बिचरा हरिशिव, म किन नाराज, म मेरो केही खाइदिएको छैन मैले, म उसले मलाई चिन्दैन, म चाहिँ त अब गृहमन्त्री छन् भनेर
तपाईँ खुसी हुनुहुन्थ्यो नि रवि लामिछानेले पार्टी खोल्दा, वैकल्पिक शक्ति हुँदाखेरिमा?
होइन, एउटा होइन वैकल्पिक चाहिएको थियो र जनताले माया गरे पनि हो, भन्नुभयो नि। तर त्यसलाई उहाँहरूले के गर्नुभयो भने त अब यो ठिनामिना लिएर हिँडेर जेल घेरेर अनि लगाइदिएछन्। अहिले कृष्णप्रसाद भट्टराई पनि नखु जेलमा बस्या, शेरबहादुर पनि बस्या, ओली पनि बस्या, जम्मै प्रधानमन्त्री भयो भने हाम्रो रवि लामिछाने किन प्रधानमन्त्री नहुने?
हो।
त्यही नक्कुमै बसेर सबै जेल बसेर प्रधानमन्त्री हुने भने त अख्ताब आलम पनि प्रधानमन्त्री हुनुपर्थ्यो, त्यहाँ बस्या उनी पनि कति वर्ष बसे, 4 16 17-18 वर्ष बसेको।
हजुर। हो।
त्यस कारणले उहाँ के केसमा जानुभएको छ, कसले केस लगाइदिएछ भनेपछि कान्न पुगेर हिजो गगन थापाले मजासँग भनिदिएछ सदनमा नि, त्यो कुरा बुझेको छैन हेर्नुहोस्।
हो।
अनि नबुझिसकेपछि अनि उसले उसलाई गाली गरिरहेछ। अनि त्यसपछि केही भनिदियो भनेदेखि चाहिँ फलान चोखा बुढा भनेर आउँछ कमेन्ट, उनीहरूले जे बोलिनुहुन्छ फेरि मर्यादा केही पनि छैन। त्यस कारण उहाँलाई दिन प्रतिदिन कुन चाहिँ वकिल लगाइदियो, मैले खाजे तिर्छु, काहीँ पनि सही गरेको छैन भनेर राखेको मान्छे होइन, होइन भनाइदियो नि।
हजुर। हो, ब्याङ्क जमानत राख्नुभयो।
अब अर्को कुरा के त भने कसले भनेर लगाइदियो, सर्वोच्चले गरेको निर्णय जिल्लाले फर्काउन सक्छ? अनि कतिवटा जिल्लामा त्यो भन्दै जाने मैले तिर्छु भन्दै जाने, मलाई त 5वटा अदालतले के गरेको छ त धरोटी तोकेको छ।
हो।
त्यस कारण तपाईँले सोधिदिनु भयो, म नाराज छैन, किन नाराज हुनु?
हजुर।
उहाँले
श्रेयज्यू, अब रवि लामिछानेलाई यो किसिमको समर्थन माओवादी अध्यक्ष प्रचण्डको चाहिँ के स्वार्थको लागि हो?
आफ्नो स्वार्थको लागि बुझ्नु भएन कि कसैले अब भोलि बन्न रासोपा चाहिन्छ र अलिकति भिड देख्यो भने त्यो भिडले मलाई के साथ दिन्छ कि भनेर उहाँ हिँड्नु भएको हो।
21 सिटको लागि सरकार भोलि बन्न पर्यो भने राजसभा चाहिन्छ भनेर हो के हो?
सबै स्वार्थ त्यही हो, अरू त केही पनि छैन हेर्नु। नत्र भने उहाँलाई त्यत्रो चाहिँ अन्यायवाद देखायो भने त त्यत्रो चितवनबाट दोस्रो पटक जितेर आइसकेपछि उहाँलाई किन चाहिँ नि अब ऊ नगरे त गृहमन्त्री बनाइदिए भए हुँदैन थियो, बनाएन नि त, किन नबना?
हजुर। भनेपछि योगेश भट्टराईले भने जस्तो प्रचण्डले रवि लामिछानेलाई सिस्नो पानीले हानेका हुन्।
हानिरहेछ बाबुराम सबै जति गएका छन् नि त्यहाँ, त्यो चाहिँ सिस्नो पानीले हिँडेका छन्। हेर्नुहोस्, राम्रो राम्रो शब्द हो र उसलाई राम्रो गर्न गइरहेका छैन। हेर्नुहोस्, ऊ दिन प्रतिदिन फसिया छ, दिन प्रतिदिन फसिया छ। यो बाबा अदालतको कस्टडीमा छ, ऊ कुनै सरकारको कस्टडीमा होइन नि, नेपाल सरकारको कस्टडीमा होइन।
हो।
कस्टडी कसको हो त? अदालतको। अदालतमा 6-7 बुँदाको स्पेसल अर्डर छ सर्वोच्चको। र धरौटी लिँदाखेरि पनि अदालतले के भनेको छ भने सम्पूर्ण प्रमाणहरूले गर्दाखेरि उहाँलाई निर्दोष भन्न नसकिने भएको हुनाले, अदालतले भने निर्दोष भन्न नमिल्ने भएको हुनाले उहाँलाई के गरिरहेछ त पूर्वपक्षको लागि यति धरौटीलाई छोडिदिएछ। अब त्यो धरौटीमा छोडिया मान्छे खुरुको त्यो धरौटी ऊ बराबरको चाहिँ कति दस्तुर लाग्थ्यो, अर्को अदालतमा गयो भए त उच्च अदालतमा सर्वोच्चमा जानु पर्थ्यो नि त।
हो।
उहाँ अब के गर्नुभयो त भने धरौटीमा लागेको थियो, मजासँग आएको थियो, धरौटी तिर्दिहालेको थिएँ, खुरु गएर फेरि के त म त फ्रीमा रिहा हुनुपर्ने मान्छे भनेर आफै जानुभयो अदालत र उच्च अदालतले हालिदियो। फेरि अब उच्च अदालतको डिसिजन फेरि सर्वोच्च गयो। अब उच्च अदालतमा चुप लागेर बसेको त हुन्थ्यो नि, सर्वोच्चले के गर्छ त अब, बुझ्नु भएन कि?
त्यही परमादेशबाट के त भनेदेखि चाहिँ ओलीलाई प्राइम मिनिस्टरबाट हटाएर शेरबहादुर बन्न सक्छ भने सर्वोच्चले गरेको निर्णयमा अब अन्याय भयो भनेर चाहिँ त्यो सिग्नेचर क्याम्पेन के प्रधान न्यायाधीशले बुझाउने सिग्नेचर कि ओलीलाई बुझाउने, राजालाई बुझाउने, राजा त छैन, कि सिएनसीलाई लगेर बुझाउने, त्यो बेमतलबको काम भयो कि भएन?
हो।
बरु त्यो होइन, अन्त अदालत जहाँ पनि त्यही गरिरहन्छ, यहाँ अदालतले के ल्याएको छैन र त्यो चाहिँ जम्मै धम्काउने कुरा हो।
अन्तर्राष्ट्रिय अदालत जान्छु भन्नुभएको छ त धर्मपत्नीले।
हेर्नुहोस्, अन्तर्राष्ट्रिय अदालत कसरी जाइन्छ, किन जाइन्छ, कसो जाइन्छ, त्यो कुरा कि
हजुर सिधाइज्यू, रवि लामिछाने त उहाँ आफ्नो कर्मले जान्नुभयो। अब उपसभामुख इन्दिरा राणा मगरको विषय पनि अहिले आएको छ, यो चाहिँ के हो, उहाँको चाहिँ के हो?
होइन, त्यो चाहिँ बेकार होइन। अब यहाँ कुरा होइन, सबै कसैको पनि ठाउँ ठहर ठेगानमा छैन, गर्नुपर्ने काम गर्दैन, नगर्नुपर्ने काम मात्रै गरिरहेको छ। हेर्नु, जब दशा लाग्छ नि, बुझ्नुभयो त,
तर अगाडि हामीले बहस गऱ्यौँ त खाली कागजमा हस्ताक्षर गरिएको छ उहाँलाई हटाउनको लागि।
हस्ताक्षर गराउने, दुनियाँ गर्ने, सबैलाई मूर्ख बनाएको छ हेर्नुहोस्। र त्यस कारण ती सांसदले पनि सोध्नुपर्ने कुराहरू हो। र त्यस कारण के त भने खाली कागजमा सही गर्ने भने त त्यो त ठुलो डेन्जर कुरा हो नि त, त्यो कुरा
यो राजनीतिक प्रतिशोध होइन यो उपसभामुखलाई हटाउन खोजेको विषय के हो र?
होइन। होइन के त्यो त त्यो चाहिँ प्रतिशोध हो।
हो त्यही त भने हजुर।
त्यो के उनीहरूलाई के त भने अब के कहाँ त्यहाँ कोरम पुगेको छैन, र त्यसमा को उनको मान्छे लिएर आउनु पऱ्यो त्यहाँ, त्यो उनीहरूको कामै त्यही हो भने। यो देशमा कामै यिनीहरू के त भने आफ्नो मान्छे कसरी लिएर आउने, कसलाई हटाउने, कसलाई मार्ने, के गर्ने, कसलाई मराउने, यी चिजहरू यिनीहरूको छ। र
ए कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव साके ल्याएको पनि त्यही हो, ऊर्जा राज्य मन्त्रीलाई हटाइयो।
त्यो सबै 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 हटाइयो सबै। यिनले के त भने ध्वस्त पार्नेमा, संरचना ध्वस्त पार्ने मात्र। हेर्नु अहिले अथोरिटीमै, विद्युत अथोरिटीमै मारामार छ हेर्नुहोस्, कर्मचारीहरूको त्यत्रो मुख छोडा छोड्छ।
हो
स्कुलमा गएको 6 महिना नहुँदाखेरि लोड सेडिङ फेरि सुरु भयो भनेर के त भनेदेखि चाहिँ नि थोडी माडीमा 6 घन्टा भने पछि पछि के ओभरलोड भयो।
हो।
अब यिनीहरू के त भने यिनीहरू संरचना बनाउन आएको होइन, संरचना ध्वस्त बनाउन के त आएको हो। हेर्नुहोस्, भइराखेका संरचना यिनीहरूले बिगार्छन् यिनीहरूको स्वार्थको लागि। फेरि देशलाई राम्रो हुने, जनतालाई देशलाई राम्रो हुने हुँदैन, त्यही हो कुरा।
हजुर, भनेपछि उपसभामुखमाथि चाहिँ राजनीतिक प्रतिशोधै भन्न मिल्छ त्यसो भए।
त्यो चाहिँ हो, उसको लागि चाहिँ मिल्छ, तर रवि लामिछानेको त परिचित भन्नु मिल्दैन।
हजुर।
किन अदालतले दोषी ठहरा मान्छेलाई, उहाँ त अदालतको कस्टडीमा हो भने मान्छेले कस्तो कुरा नबुझे। त्यो बलराम केसी गएर गरेर, बाबुरामले गएर सही गरेर, त्यो त उनले जति नाम चल्या मान्छेले गएर सही गरे त्यति उसलाई त सिस्नु पाइन लाग्यो।
हो।
र जतिजना गएर भेटिराखेको छ नि त्यो गोहीको आँसु हो। ऊ बाहिर निस्केर यी ठुला मान्छे हो, उसलाई फेरि चान्स दिँदैन नि हेर्नुहोस्, बुझ्नुभयो नि। अब यहाँ चाहिँ मुजको लडाइँ छ, बुझ्नुभयो त। त्यस कारणले चाहिँ नि अब को पर्छ भन्ने कुरा थाहा हुँदैन, बुझ्नु भएन कि यिनीहरूको अब कहाँबाट हो, कहाँबाट भेस्टेड भए हुन्, के हुन् थाहा छैन।
अब पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको विषय पनि चर्चामा छ। उहाँ भारतमा जाँदाखेरिमा अन्य समयभन्दा यसपालि बोधगयामा प्रधानमन्त्री र भारतीय समकक्षीको भेटघाट हुने कुरा छ, द्विपक्षीय भेटवार्ता हुने, सहमति हुने कुरा छ। बोधगयामा नै भारतले किन निम्तो दियो प्रधानमन्त्रीलाई?
अब निम्तो दिया मतलब के ओलीजी अन्ट सन्ट के त भनेदेखि चाहिँ नि बोल्न थाल्नुभयो। अनि त्यसै कारणले चाहिँ त्यो बुद्ध गयामा गइसकेपछि चाहिँ अब के बुद्धि पलाउँछ कि भनेर बोलायो होला त्यहाँ, बुझ्नु भएन कि कुनै पोलिटिकल भेटघाटको लागि चाहिँ त त्यसरी के गर्दैन नि त, बोलाउँदैन। कुनै इमर्जेन्सी हो भने त नबोलाउने कुरा पनि भएन। जस्तो चाहिँ पुटिन गएर अलास्कामा गएर भेट्यो, उनीहरूको त राज्यमा जहाँ भेट्न पनि सक्छ, बुझ्नु भएन। अब यसमा धेरै तर्क वितर्क नगरौँ, बुझ्नुभयो त। तर के त भने उहाँको सुर थियो हैदराबाद हाउसमा, बुझ्नु भएन कि कमसेकम प्रचण्डलाई त के गरिदिएको थियो, हिजडा नचाड भने दिल्लीमै बोलाएको थियो नि त, हिजडा नचाड बोलाएको थियो, राँगो दिएर पठाउनु, प्रधानमन्त्रीलाई कुकुर उपहार दिनु, भन्नु भएन कि सबै सिम्बलहरू हो, भन्नु भएन कि।
हो हो।
अनि त्यसो गयामा बोलाउनु होइन, अब के होला हेर्नु। त्यस कारणले चाहिँ राम्रो कामको लागि त जहाँ बोलाए नि हुन्छ, बोलाउँदै नबोलाएर टेलिफोन वार्तै गरे पनि हुन्छ। अब त अहिले आएर त ओलीजीले त अहिलेको यो गभर्मेन्टलाई त अब त झापड भएको छ नि त, यिनीहरू लौ त अब कसरी के गर्छ, यी त आफ्नो ट्र्यापमा पऱ्यो हेर्नुहोस्। अब किन पऱ्यो भने अब के त भ्रमण मात्रै गरेर हुन्छ र आफ्नो के नक्सा निकाल्नु हुँदैन थियो, कि वार्ता गरेर के त टुङ्गो नलागिकन नक्सा निकाल्यो।
हजुर।
अब अहिले भारतले प्रष्ट भन्यो उनीहरूको हुँदै होइन, लफेटा गरेर आएको छ भनेर।
हो।
अब कि निस्किनु पऱ्यो लड्न, होइन, मिलिट्री त छ नि त, कि डाङडाङ डुङ्नु भने नपड्किने बन्दुक पड्काउनु थाल्नु पऱ्यो, भुइँ त गर्नु पऱ्यो नि त। त्यसै गरेर आएर डिनर खाएर मात्रै हुन्छ र अब त फस्यो हेर्नुहोस्।
हजुर।
ल त चाइना गएर आएर त्यसै आफ्नो आफ्नो जमिन फिर्ता नलिकन प्रधानमन्त्री फिर्ता आउनुहुन्छ कि उतैबाट जानु पऱ्यो मानस सरोवरतिर तपस्या गर्नु भनेर। त्यसमा चारैतिरबाट क्रुसियल कसले निम्ति आयो त्यो उनीहरूले निम्ति आयो कि यिनीहरूले भनिठाने त्यो चैत 15 गते गोली हाने जस्तो हामीलाई जसले जे गरे हुन्छ भनिठाने थियो, तर त्यो हुँदैन, बुझ्नु भएन कि।
हजुर।
त्यस कारणले अबको परिस्थिति भनेको चाहिँ नि एकदम क्रुसियल पिरियड हो यो।
हजुर। अब बिहानीले दिनको सङ्केत गर्छ भन्छन्। भारतीय विदेश सचिव विक्रम मिश्री नेपालमा आएर प्रधानमन्त्रीसँगको भेटघाट, माओवादी अध्यक्षसँगको भेटघाट, परराष्ट्र मन्त्रीसँगको भेटघाट, काङ्ग्रेसका सभापतिसँगको भेटघाटमा अरू भेटघाट भन्दा पनि प्रधानमन्त्रीसँग भेटघाटमा उहाँले उपर खुट्टी लगाएर जुन बस्नुभयो, यसले के हो, यसले सिम्बोलिक अर्थ के हो यसको चाहिँ?
त्यो होइन, त्यो नन होइन, त्यो सिम्बोलिक त केही पनि होइनस् भने त्यो ननसेन्स हो। उसकै उनीहरूकै देशको मुख्यमन्त्रीलाई त्यसरी भेटोस् त झापड लगाइन्छ। हेर्नुहोस्, त्यो डेकोरम हुन्छ, बुझ्नुभयो त। परराष्ट्रको एउटा ऊ हुन्छ, नियम कानुन हुन्छ। ऊ त आखिर जेसुकै हो भने सचिव हो नि, होइन। प्रधानमन्त्री ओली त देशको बेइज्जत हो, प्रधानमन्त्रीको बेइज्जत हुनु भने देशको बेइज्जत हो। हेर्नुहोस्, प्रधानमन्त्री ओलीसँग मात्रै होइन, आजु राणा देउबालाई भेट्न नि त्यसो गर्नु हुँदैन उसले। त्यस कारणले ऊ त मन्त्री, ऊ त कर्मचारी हो, परराष्ट्र मन्त्री त परराष्ट्र मन्त्री हो। त्यसमा तपाईँ हामी खुसी हुने कुरा होइन। त्यो के त भने अपशकुन हो र त्यहाँ अपसूचक हो। र त्यसका त्यसले के गरिरहेछ त भन्नुहुन्छ भने केही कालो बादल मडरिया हो। हेर्नुहोस्, त्यो यिनीहरूले कुरा बुझ्नुपर्ने, त्यो नराम्रो झापड हो त्यो, बुझ्नु भएन कि।
हजुर।
केही एक्सन छैन, केही छैन, बुझ्नु भएन कि। त्यस कारणले चाहिँ डिप्लोमेटिक मर्यादा त अर्कै हुन्छ, बुझ्नु भएन कि।
हजुर।
त्यो सचिवले त्यो गर्नुको मतलब त्यो भेस्टेड हो, त्यसमा चाहिँ नजानेर होइन। किनभने त्यो सचिव पनि होइन अपमान गरेकै हो।
जाना जान अपमान गरेको हो।
त्यो कुरा के त भने त्यो नयाँ मान्छे पनि होइन, त्यो कुनै चाहिँ मूर्ख मान्छे पनि होइन, त्यो के त भने चाइनाको राजदूत भएर बसिसकेका मान्छे है कि। र चान्चुने मान्छे परराष्ट्र सचिव हुँदा पनि हुँदैन इन्डियामा फेरि, हेर्नुहोस्, भन्नु भएन कि। परराष्ट्र सचिव हुँदा पनि हुँदैन। र त्यस कारण कुरा के छ भने त्यो जाना जाने के गरे हो त अपमान गरेको हो। र त्यस कारण चाहिँ नि त्यसमा सबै नेपालीको के त भनेदेखि चाहिँ बेइज्जत भएको हो। र त्यसमा चाहिँ हामी खुसी हुनुपर्ने केही पनि छैन। हेर्नुहोस्,
हजुर। अब अलि पछिल्लो समयमा हमासको चाहिँ कब्जामा रहेका भनेका विपिन जोशीलाई राज्यले जुन हिसाबले पहल गर्नुपर्नेमा आमा र बहिनी जानुभयो, हिजो फर्केर आउनुभयो, यसले कति देशको इज्जत कहाँ पुऱ्यायो यो?
अब त्यही हो, हेर्नु होइन, पहिलो हो त्यो पनि, त्यो अब त्यो पनि स्याट होइन। इज्जत कहाँ छ त अनि? इज्जत भएदेखि चाहिँ नि एउटा कर्मचारीले आएर बुढ्यौला हल्लाएर उपरखुटी लाएर प्रधानमन्त्रीसँग गफ गर्छ, आएका त्यसको आमा चाहिँ बहिनीसँग त्यहाँ परराष्ट्र मन्त्री हुनुपर्थ्यो त्यहाँ, होइन। यही त के त भनेदेखि चाहिँ आमा बाउ भनेको त सरकार हो नि त, जनताको नि।
हो।
भनेपछि यो सरकार म हुन्छ, अब तिनीहरूलाई त्यहाँ जानु भनेको मात्रै ठुलो बेइज्जत हो नि यो त।
हजुर। सिधाइ जो एउटा कुरा नि, जस्तो निकास के विकल्प के, हरेक पार्टीभित्र विकल्प खोजिएको छ।
होइन, विकल्प हेर्नुहोस्, अब
काङ्ग्रेसका सभापतिले के भन्नुभयो भने, अस्ति एउटा कार्यक्रममा के भन्नुभयो भने, तपाईँ पटक पटक किन प्रधानमन्त्री बनिराख्नुहुन्छ भनेर मलाई प्रश्न गर्छन्, जनताले भोट हाल्छन् त मैले के गर्ने भनेर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भन्नुभएको छ।
होइन, अब कसरी होइन, कसरी भोट हाले भन्ने कुरा उहाँले भन्नु भएन है कि।
जनता नै खराब हो त नेपाली?
अब त्यो धेरै कुरा छर्लङ्ग भइसकेको छ। अब उहाँले भनेर फुर्ती गरेर के गर्नु त, जनताले भोट हाले त के गरे त भने मनपरी गर्न हाले हो र, मनपरी गर्न त हाले त होइन नि। त्यस कारणले अब उहाँ के के भन्नुहुन्छ नि त, उनले गरेको कुरा अब उनीहरू कोही पनि सही ठाउँमा छैन। हेर्नुहोस्, सबैजना रुखबाट लड्या बाँदर भइसकेका छन्। यिनले बोलेको कुरामा केही तर्क केही पनि छैन।
हजुर।
कालो बादल मडारिएको छ र त्यस कारण यथास्थितिमै रहिरह्यो भने यो देशमा ठुलो चाहिँ विडम्बना, डिजास्टर हुन्छ। त्यही हो, त्यस्तो छ।
हजुर। अब यही बिचमा चाहिँ राजसंस्था अबको आन्दोलन कसरी अगाडि जाला, किनभने राज परिवारको भूमिका अब हिरेन्द्र शाहले
होइन, राजकुमारको भूमिका होइन। अब नेपाल र नेपालीले जान्ने हो भने प्रत्येक तबका, प्रत्येक बुद्धिजीवी, प्रत्येक उसले हेर्ने हो भने विश्वेश्वर प्रसाद कोइराला जसले 8-8 वर्ष जेल के त हाल्यो, तर उसले के भनेको छ, राष्ट्र संस्था चाहिन्छ भनेको थियो नि त।
हो।
राष्ट्र संस्था र प्रजातन्त्र सँगै लानुपर्छ, राजाहरू निरङ्कुश हुनुपर्छ, प्रजातन्त्रले बाँध्नुपर्छ भन्नु। र कृष्णप्रसाद भट्टराईले जब राष्ट्र संस्था छोडेर के त भनेदेखि चाहिँ गणतन्त्रमा गएपछि राजीनामा गर्नुपर्ने काङ्ग्रेस पार्टीबाट, त्यो त बुझिया रहेछ नि त। त्यस कारण अहिलेको परिप्रेक्ष्यमा यो देशलाई यदि यथास्थितिमा यो देश जोगाउने हो भने राज संस्था इज अपरिहार्य। अब बचेको संस्था त्यही नै हो र त्यो राज संस्था निरङ्कुश राज संस्था होइन, राज संस्था चाहिन्छ, उसलाई सर्टेन अधिकार समेतको राज संस्था ही यो देशको लागि अपरिहार्य भएको छ। र यदि देश जोगाउने हो भने है कि सबैले चाहिँ सोच्ने बेला यही हो यार, कसैको भेस्टेड छैन होइन।
कसले नेतृत्व गर्ने त अब राजसंस्थाको आन्दोलनको?
यस्ता आन्दोलन त यिनीहरूले रेड कार्पेट बिछाइदिएछ नि, भन्नु भएन कि यिनीहरूले रेड कार्पेट बिछाइदिएछ। दिन प्रतिदिन त के त भनेदेखि चाहिँ मान्छे त थपिँदैछ थपिँदैछ। र त्यस कारण यो त के त भनेदेखि चाहिँ भुसको आगो हो भने यो ऊर्जा सङ्कलन भएको छ, एनी मोमेन्ट ब्रस्ट हुन्छ, त्यो नहुने कुरै छैन।
हजुर।
हजुर।
राणा भ्रष्ट भए, पञ्चायत गयो, दुनियाँ गयो, तपाईँ हिटलर जस्ताले के आत्महत्या गर्नु पर्यो। के कुरा अरे तपाईँले? अन्याय अत्याचारी तानाशाह त कहीँ पनि के गर्दैन त। आज इदी अमिन कहाँ पुग्यो, मुगाबे कहाँ गयो, त्यो चाहिँ के त भन्ने कर्णाल कदापि सुनको बन्दुक लिएर के त मऱ्यो। सद्दाम हुसेनले के गर्नु पर्यो त भन्ने चाहिँ फाँसीमा लड्किनु पर्यो। भइसकेपछि के कुरा गरे तपाईँले चाहिँ? के इतिहास त झुटो हुँदैन त। त्यस कारण कुरा के छ भने जब शासक तानाशाह बन्छ त्यो टिक्दैन, यिनले बुझिसकेका छन् हामी टिक्दैन भनेर।
हजुर।
अनि त्यस भएर ओलीजी बौलाएर कहिले कुशको राजा भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ होइन, कोही आएर के चाहिँ कसैले चाहिँ एउटा फुच्चे राष्ट्र परिवारको मान्छे हिँड्यो भने त्यो कुकुर भनिदिएको छ, डग भन्ने, यी सबै चिजहरू भइराखेका छन् कि।
हो।
त्यस कारण यो
अब वैकल्पिक 84मा के होला? बालेन शाह नयाँ मान्छेहरू आउँछन् भन्छन्।
84 यथास्थानमा हेर्नु, यथास्थितिमा हो भने तपाईँलाई भनौँ यिनीहरू नै रहेर यो व्यवस्था 84 आउँदै आउँदैन। 84 रह्यो भने हामी भूतपूर्व नेपाली हुन्छौँ। ल त्यही हो कुरा।
हस्, समय र संवादलाई धन्यवाद।
धेरै धन्यवाद।